नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा समेत प्युठानको झिमरुक खोलामा निर्माणाधीन पुल अलपत्र, जोखिम मोलेर खोला तर्न स्थानीय बाध्य। अर्घखाँचीको सन्धिखर्क नगरपालिकाले पशुपालन गर्ने कृषकलाई प्रोत्साहन, गाई भैँसीलाई सुत्केरी भत्ता प्रदान। धनकुटाको संसारी सिमसार क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै अवलोकनका लागि आन्तरिक पर्यटकहरूको चहल पहल। र डोटीको बडीकेदारका किसान अदुवा खेतीप्रति आकर्षित, अदुवा बिक्री गरेरै मनज्ञ आमदानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशको चितवनमा कोरोना संक्रमितको संख्या थप भएको सम्बन्धी प्रसंगबाट। चितवनमा एकै दिन 87 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालको कोभिड-19 प्रयोगशालामा 533 जनाको थ्रोट स्वाब नमुना परीक्षण गरिएकोमा 87 जना संक्रमित रहेको पुष्टि भएको हो। सार्वजनिक विवरण अनुसार 3 देखि 90 वर्षसम्मका मानिसहरूमा संक्रमण पुष्टि भएको छ। भरतपुर महानगरपालिकामा मात्रै 73 जना संक्रमित थपिएका छन्। यस्तै रत्नगरका 2 जना, खैरहनीका 4 जना र कालिका नगरपालिकाका 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितहरू सबैलाई अस्पताल र क्वारेन्टिनमा राखिएको छ। अबको पालोमा प्रदेश 5 को प्युठानमा निर्माणाधीन पुल अलपत्र परेको सम्बन्धी प्रसंगको। प्युठानको झिमरुको खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। निर्माण थालेको 5 वर्ष बितिसक्दा समेत पुल निर्माण हुन सकेको छैन। झिमरुक गाउँपालिकाको मच्छी डाँडा र स्याउलीघारी तुसारा जोड्ने गरी निर्माण थालिएको पक्की पुल समयमा निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीयले जोखिममा खोला तर्न बाध्य भएका छन्।
पालिकाको तुसारो र टिमुरचौरलाई गाउँपालिकाको केन्द्रसँग जोड्ने गरी 2072 सालबाट पुल निर्माणको काम सुरु गरिएको हो। 1.5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी नीलगिरी आँसु जेभीले पुल निर्माणको जिम्मा लिएको थियो, तर ठेकेदारको लापरवाहीका कारण पुल निर्माणको काम अलपत्र परेको छ। वर्षातको समयमा खोला बढेर ठुला हुँदा झिमरुक गाउँपालिका 5, 7 र 8 नम्बर वडाका स्थानीय गाउँपालिकाको केन्द्रबाट सम्पर्क विहीन हुनुपर्ने बाध्यता छ। खोलामा पुल नहुँदा वडाहरूमा कोही बिरामी भए अस्पताल पुर्याउन समस्या हुने गरिएको छ। पुल नबन्दा एम्बुलेन्स समेत पुग्न नसक्दा बिरामीलाई स्ट्रेचरमै बोकेर जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता रहेको छ।
निर्माण कम्पनीले समयमा पुल निर्माण नगरिदिँदाखेरि निकै ठुल्ठुला जोखिमहरू मोलेर स्थानीय मान्छेहरू हिँड्नुपर्ने बाध्यात्मक अवस्था छ। अब बिरामीलाई स्ट्रेचरमा बोकेर तपाईँको 10-12 जना मान्छेले लाइन लाएर खोलामा तपाईँको चाहिँ साठो बाँधेर खोला वारिपारी गराउने अवस्था छ।
5 वर्षको समयमा खोलामा 5वटा पिलर मात्र बनेका छन्। समयमा पुल नबन्दा त्यस क्षेत्रका स्थानीयले वर्षेनी ज्यान गुमाउनु परेको छ। हालसम्म एक दर्जन बढी मानिसको झिमरुक खोला तर्ने क्रममा बगेर मृत्यु भएको छ। बर्खा सुरुसँगै त्यस क्षेत्रका स्थानीयलाई खोलाको समस्याले पिरोल्ने गरेको छ।
खाद्यान्न त ल्याउन पाएको पनि छैन। साह्रै चिज चाहिँ सबै चाहिँ जनताले चाहिँ अन्त अन्तबाट बोकेर लगेर खाएको छ। यति दुःख पाएको छ जनताले, कोही बगेर मरेछन्, बिमारी लिँदाखेरि पनि यहाँ मिल्छ छैन।
सडक पूर्वाधार विकास कार्यालय रोल्पा र नीलगिरी आँसु जेबीबीच 2072 सालमा पुल निर्माणको लागि सम्झौता भएको थियो। कार्यालयका अनुसार 100 मिटर लम्बाइ पुल निर्माणका लागि 4 करोड 50 लाख रुपैयाँ ठेक्का सम्झौता भएको थियो। कम्पनीले पिलर राख्ने ठाउँमा ओपन फाउन्डेसन नमिलेको भन्दै पुनः डिजाइन गर्न माग गर्दै आएको छ।
डिजाइन डेप्थसम्म कन्ट्र्याक्टर खन्न सकेन उसको भनाइअनुसार। त्यसपछि उसले चाहिँ अब हामी खन्न सक्दैनौँ, यसको डिजाइन चाहिँ अब चेन्ज गर्नुपर्छ भनेर कन्ट्र्याक्टरले बारम्बार दाबी गर्दै आएको।
गत असोजमा निर्माण व्यवसायी, प्रदेश सरकार र सडक पुल कार्यक्रम बीच छलफल पछि पुनः निर्माणको काम सुरु गरिएको थियो। तर कोरोनाको कारण देखाउँदै अहिले निर्माणको काम पुनः रोकिएको छ। पुल निर्माण नहुँदा लिवाङ, तुसरा, लुङसहित एक दर्जन गाउँका स्थानीयले समस्या बेहोर्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्युठानबाट रबिन विश्वकर्माको रिपोर्ट।
अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा औद्योगिक ग्राम निर्माण गरिएको सम्बन्धी प्रसंगतर्फ। डोटीको जोरायल गाउँपालिका 2 स्थित बुजरमा औद्योगिक ग्राम निर्माणको काम सुरु भएको छ। 2076 माघ 20 गते नेपाल सरकारको मन्त्रीपरिषदको बैठकले बुडरमा औद्योगिक ग्राम निर्माण गर्ने निर्णय गरेको थियो। जसअनुसार बुडरमा औद्योगिक ग्राम निर्माणका लागि भौतिक संरचना निर्माण सुरु गरिएको हो। जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाका अनुसार संघीय सरकारबाट आर्थिक वर्ष 2076-77 मा 92 लाख रुपैयाँ निकासा भएको थियो, जसमध्ये करिब 83,60,000 औद्योगिक ग्राम निर्माणमा खर्च भएको छ। यस वर्ष खानेपानी, शौचालय, प्रशासनिक भवन लगायतका संरचनाको निर्माण भइरहेको छ। करिब 50 रोपनी जग्गामा औद्योगिक ग्राम निर्माण भइरहेको छ। औद्योगिक ग्रामभित्र निर्माण गर्न सकिने उद्योगहरूको अवस्थालाई मध्यनजर गर्दै 500 रोपनीसम्म जग्गा लिने तयारी भएको गाउँपालिकाले जनाएको छ। औद्योगिक ग्राम घोषणाका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र जोरायल गाउँपालिका बीच 2076 फागुन 16 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो। स्थानीय स्रोत साधन, कच्चा पदार्थ, प्रविधि र सिपको परिचालन गरी घरेलु तथा साना उद्योगमा लगानी गरी उत्पादन गर्ने लक्ष्य लिइएको छ। उद्योग स्थापनासँगै विकास र प्रवर्धन गर्दै रोजगारी सृजनाको माध्यमबाट स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउनका लागि औद्योगिक ग्राम निर्माण गर्न लागि बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं प्रदेश 5 को अर्घाखाँचीमा पशुपालक किसानलाई प्रोत्साहन गर्न गाई भैँसीलाई सुत्केरी भत्ता दिने सम्बन्धी प्रसंगतर्फ। कृषि र पशुपालनलाई पहिलो प्राथमिकतामा राखेको अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले गाई भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने भएको छ। कृषकलाई पशुपालनमा आकर्षित गर्न यस आर्थिक वर्षमा गाई भैँसीलाई सुत्केरी भत्ताको व्यवस्था गरेको सन्धिखर्क नगरपालिकाले जनाएको छ। कोरोनाका कारण स्वदेश तथा विदेशबाट रोजगार गुमाएर फर्किएका पशुपालन गर्ने कृषकलाई प्रोत्साहन गर्न सुत्केरी भत्ता प्रदान गरिने नगर प्रमुखले बताउनु भएको छ। घरमा गाई भैँसी सुत्केरी भएका कृषकलाई सुत्केरी भत्ता स्वरूप 2000 रुपैयाँ प्रदान गरिने नगरपालिकाले जनाएको छ।
प्रोत्साहन भत्ता भनेर चाहिँ हामीले राखेका छौँ, जसमा 2000 रुपियाँ दिने हामी निर्णय गरेका छौँ र 2000 2 महिनाभित्रमा सुत्केरी भएको 2 महिनाभित्रमा दिने गरिएको छ र जसलाई हामीहरू त्यसलाई चाहिँ सुरु गरेर अगाडि लान खोजिरहेछौँ।
किसानले गाई भैँसी सुत्केरी भएको 2 महिना अवधिभित्र वडा कार्यालयको सिफारिस सहित नगरपालिकामा निवेदन दिनुपर्नेछ। गाई भैँसी सुत्केरी हुँदा खुवाउनु पर्ने तेल, ज्वानो, जाइफल, मेथी लगायतका सामग्री खरिद गर्न कृषकलाई सहज होस् भनेर सुत्केरी भत्ता कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले पशु बीमा गर्ने किसानलाई बीमाको 50% रकम पनि अनुदान स्वरूप प्रदान गर्ने भएको छ। अब लागौं प्रदेश 1 को भोजपुरमा नहर निर्माण भएसँगै किसानलाई सिंचाईको राहत भएको सम्बन्धी प्रसंगतर्फ। सिंचाईका लागि नहर सञ्चालनमा आएपछि भोजपुर टक्सारको तल्लो क्षेत्रका किसानलाई खेतीपाती गर्न सहज भएको छ। एसियाली विकास बैंक एडीबी र नेपाल सरकारको करिब 3 करोड लागतमा नहर निर्माण भएपछि टक्सार क्षेत्रको 81 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तार भएको हो।
सिंचाईको लागि नहर निर्माण भएसँगै लामो समयदेखि खेती गर्न आकाशे पानीको भर पर्दै आएका भोजपुरका किसानको समस्या टरेको छ।
नहर निर्माण भएपछि कृषकले समयमा खेती गर्न पाएका छन्। पैयापानी मालबासे राजकुलो सिँचाइ आयोजना सम्पन्न भएपछि भोजपुर नगरपालिका 12 का स्थानीय पैयापानी, पारपानी, एयरपोर्ट, मालबासे, कोटडाँडा लगायतका स्थानमा सिँचाइ पुगेको हो। पानी पुगेपछि त्यस क्षेत्रका किसानले प्रशस्त मात्रामा धान तथा तरकारी उत्पादन गर्दै आएका छन्।
पहिला समस्या थियो, अहिले समस्या परेको छैन। यसो बुट्टाहरू काट्दा हुन्छ। पहिला चाहिँ अब कुटे कोदालो झम्पल बोकेर जानु पर्थ्यो, अहिले जानु पर्दैन। यसो हँसियाहरू लिएर गयो, अलिअलि हल्का बुट्टा काट्यो, अनि पात पतिङ्गर पसेको हुन्छ कुलामा, त्यही झिकेर ल्याउँछौँ। आलु, मटर, कोपीहरू, टमाटर लाउँछौँ।
पहिला पहिला पहिरो गइरहेको थियो, समस्या थियो होइन। अहिले कुलो बनायौँ, धेरै सहज भएको छ। उपभोक्ताहरूलाई जहीँ तहीँ पानी मार्थ्यो भनौँ न, अब अहिले पानी मार बन्देज भएको छ। धेरै सहज छ सर हामीलाई अब पहिलाको भन्दा।
सिँचाइ नहरबाट करिब 137 घर परिवारलाई प्रत्यक्ष लाभ पुगेको छ। नहर निर्माणको लागि जनश्रमदान बापत स्थानीयले पनि योगदान गरेका छन्। सिँचाइ विस्तार भएपछि धान तथा तरकारी बालीको उत्पादनमा वृद्धि भएको किसानको भनाइ छ।
हिजोको भन्दा बढी समय पानी लगाउन पाइएको छ। अनि त्यसलाई मर्मत सम्भार गर्ने क्रममा चाहिँ हाम्रो लगानी कम भएको छ, उपभोक्ताको लगानी कम भएको छ।
नहर निर्माणका लागि एसियाली विकास बैंकको 88.3% र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भोजपुरको 11.7% लगानी रहेको छ। 9 किलोमिटर लम्बाइ रहेको नहर निर्माणका लागि स्वामीनारायण निर्माण सेवाले काम गरेको हो।
जम्मा लाभान्वित जनसङ्ख्या घरधुरी 137 छ। लाभान्वित जनसङ्ख्या 1050 जना छन् र यो योजनाको जम्मा लम्बाइ 6.5 किलोमिटर छ र पाइप एक्सटेन्सन गरेर पछाडि हामीले 9 किलोमिटरसम्म पुर्याएका छौँ र यसको ग्रोस कमान एरिया 97 हेक्टर हो र अहिले नेट कमान एरिया हामीले 81 हेक्टर, 81 हेक्टर लिएको छौँ।
नहर निर्माण भएसँगै सिँचाइको समस्या भोग्दै आएका कृषकहरूलाई प्रत्यक्ष रूपमा लाभ पुगेको छ। नहरको दीर्घकालीन स्थायित्वको लागि स्थानीय उपभोक्ताले निगरानी बढाइराख्न आवश्यक रहेको सिँचाइ कार्यालयको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
सिँचाइको लागि नहर।
प्रदेश समाचारमा पुनः स्वागत छ। अब हामी धनकुटाको प्रदेश 1 को धनकुटामा सिमसार क्षेत्रको संरक्षण गरी पर्यटकीय आकर्षण गर्दै गरेको सम्बन्धी प्रसंगतर्फ लाग्नेछौँ। धनकुटाको संसारी सिमसार क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ। पाखरीवास नगरपालिकामा अवस्थित संसारी सिमसार क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकार र स्थानीय सरकारको विशेष योजना रहेको छ।
धनकुटा सदरमुकामदेखि 19 किलोमिटर उत्तरतर्फको यात्रा गरेपछि संसारी सिमसार क्षेत्र पुग्न सकिन्छ। 25 रोपनी क्षेत्रफलमा रहेको संसारीमा बगेर खेर जाने पानीलाई बाँध बाँधेर बनाइएको जोर पोखरीमा बोटिङ गर्ने व्यवस्था गरिएको छ। संसारीमा बुद्ध, काली, हनुमानको मूर्ति निर्माण भइसकेको छ। यो वर्ष प्रदेश सरकारको 20 लाख लगानीमा 4वटा मिनी चिडियाखाना, शिवको मूर्ति र मूर्ति वरिपरि रेलिङ लगाउने काम भइरहेको छ।
पछिल्लो समय चाहिँ प्रदेश सरकारको हाम्रो सांसद माननीय कुसुम श्रेष्ठको पहलमा यहाँ यो मूर्ति निर्माण गर्ने, यो वालहरू निर्माण गर्ने, विभिन्न डेकोरेसन गर्ने कामहरू चाहिँ अहिले धमाधम चलिरहेको छ।
सिमसार क्षेत्र निर्माणका लागि तत्कालीन जिल्ला विकास समिति, भू संरक्षण कार्यालय लगायतले आर्थिक अनुदान दिएका थिए। 2069 सालमा तत्कालीन सांसद धनमाया विश्वकर्माको सांसद विकास कोषबाट 10 लाख अनुदान आएको थियो। यस्तै प्रदेश सरकारले हालसम्म 34 लाख रकम उपलब्ध गराएको प्रदेश सांसद कुसुम श्रेष्ठले बताए।
सुरुको वर्ष भनेर 4 लाख रुपियाँ यहाँनिर हामीले दिएको थियौँ, मैले विशेष गरी मेरो आफ्नो पहलमा। र त्यस्तै गरेर पछि योभन्दा अगाडिको 76-77 को बजेटमा रु 10 लाख रुपियाँ पैसा चाहिँ त्यसले चाहिँ हाम्रो उहाँ पर शिवजीको मूर्ति निर्माण, एउटा धार्मिक आस्थाको लागि चाहिँ शिवजीको मूर्ति निर्माण भनेर गरिएको थियो। र त्यस्तै गरेर अहिले यो 76-77 को बजेटमा पनि 20 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ।
विगतमा चिहानघारी र झाडी जंगलले दिउँसै पनि डरलाग्दो रहेको सिमसार क्षेत्र अब पर्यटकीय गन्तव्य बन्ने भएको छ। जिल्लामा रहेका सिमसार क्षेत्रको संरक्षण गरी पर्यटन प्रवर्धनमा स्थानीय सरकारले ध्यान दिन सके स्थानीय स्तरमा राम्रो आम्दानी हुने देखिन्छ।
प्राइम टाइम्स टेलिभिजनका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा सुदूरपश्चिम प्रदेशको डोटीका किसानले अदुवा उत्पादनबाट मनज्ञ आमदानी गरेको प्रसंग रहेको छ। अदुवाको पकेट क्षेत्र मानिएको डोटीको बडीकेदार गाउँपालिकाका किसानहरूले अदुवा बिक्री गरी आमदानी गरिरहेका छन्। किसानहरूलाई अहिले स्थानीय बजारमा अदुवा बिक्री गर्ने चटारो रहेको छ। उत्पादित अदुवाले पछि भाउ नपाउने र कुहिएर जान सक्ने भन्दै किसानहरूले अदुवा बिक्री गर्न थालेका हुन्। वर्षभरिको मुख्य आमदानीको स्रोत मानिने अदुवा कोरोनाको त्रासका बीच डोटीका किसान बिक्री गर्न व्यस्त देखिन्छन्। डोटीका ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत रूपमा नै अदुवा खेती गरिँदै आएको छ। परम्परागत रूपमै खेती गरेका कारण उत्पादन बढ्न नसकेको किसानको गुनासो छ। डोटीमा उत्पादन हुने अदुवा नेपाल सहित छिमेकी मुलुक भारतमा समेत बिक्री हुँदै आएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा समेत प्युठानको झिमरुको खोलामा निर्माणाधीन पुल अलपत्र, जोखिम मोलेर खोला तर्न स्थानीय बाध्य। अर्घखाँचीको सन्धिखर्क नगरपालिकाले पशुपालन गर्ने कृषकलाई प्रोत्साहन, गाई भैँसीलाई सुत्केरी भत्ता प्रदान। धनकुटाको संसारी सिमसार क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै अवलोकनका लागि आन्तरिक पर्यटकहरूको चहल पहल। र डोटीको बडीकेदारका किसान अदुवा खेतीप्रति आकर्षित, अदुवा बिक्री गरेरै मनज्ञ आमदानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।